फाइदाको कुरा चाहिँ एउटा चाहिँ व्यापारिक सहजता प्रदान गरेको छ, किनभने नेपालको चाहिँ 60% भन्दा बढी, होइन, 2/3 भन्छ, लगभग करिब 2/3 भन्छ, नेपालको 60% भन्दा बढी वैदेशिक व्यापार भारतसँग जोडिएको छ। अब यसले के हुन्छ भने चाहिँ मूल्य उतार चढाव हुँदाखेरि चाहिँ त्यो ठुलो व्यापार जोडिएकोसँग चाहिँ थोरै मात्र पनि मूल्यमा तलमाथि भयो भने व्यापारीहरूले घाटा बेहोर्ने अथवा फाइदा हुने अवस्था आउन सक्छ। यसले चाहिँ आयात निर्यातमा अनिश्चितता बढाउँछ कि अनिश्चितता बढाउँछ। तर फिक्स भएकोले चाहिँ आज चाहिँ एक्सचेन्ज रेट 160 छ, भोलि चाहिँ 170 हुने हो कि भन्ने डर छैन। त्यसले गर्दा चाहिँ अनिश्चितता जुन छ त्यसलाई चाहिँ हटाएर लान्छ। अर्को प्राइस स्टेबिलिटी, मूल्य स्थिरता। मूल्य स्थिरता कसरी हुन्छ? भारत नेपालको मुख्य आपूर्ति स्रोत भएकाले भारतीय मुद्रासँगको स्थिरताले नेपालमा महँगीलाई नियन्त्रण राख्न मद्दत गर्छ, किनकि फिक्स छ। फिक्स भइसकेपछि त त्यो अनिश्चितता भएन। अनिश्चितता भइसकेपछि उहाँ चाहिँ प्राइस चाहिँ ला उहाँको प्राइस चाहिँ बढेर आयो अथवा एक्सचेन्ज रेटमा आएको गडबडीले गर्दा यहाँनिर प्राइस बढ्ने कुरा आउँदैन। भारतमा मूल्य स्थिर रहँदा नेपालमा पनि त्यसको सकारात्मक असर पर्छ भनेको त। अब यिनीहरू फेरि हाम्रो डिसएडभान्टेजको त दोस्रोमा कुरा गर्छौँ, तर यिनीहरू चाहिँ डिसएडभान्टेज पनि के छ भने भारतमा महँगी बढ्यो भने त्यो महँगी पनि सँगसँगै आउँछ कि। भारतमा प्राइस स्टेबिलिटी भयो भने नेपालमा पनि प्राइस स्टेबिलिटी हुन्छ, किनकि 60% चाहिँ हामी भारतबाट किन्दैछौँ। तर सँगैमा भारतमै महँगी बढ्यो भने चाहिँ त्यो महँगी चाहिँ हाम्रोमा अलरेडी क्यारी भएर आउँछ, किनकि फिक्स एक्सचेन्ज रेट छ। 3, लगानीकर्ताको विश्वास। विनिमय दर स्थिर हुँदा भारतीय लगानीकर्तालाई नेपालमा लगानी गर्न सजिलो हुन्छ, किनकि उनीहरूले आफ्नै मार्केटको एनालाइसिसबाट गर्न सक्छन्, किनकि हाम्रो लागि छुट्टै उनीहरूले रिस्क बियर गर्नु पर्दैन। उनीहरू मार्केट जुन स्ट्रक्चरमा छ, जसरी ग्रो राखेको गरिरहेछ, क्यापिटल मार्केट जस्तो छ त्यस्तै हुने हुनाले चाहिँ उनीहरूलाई चाहिँ भारतीय लगानीकर्ताहरूलाई चाहिँ सजिलो हुन्छ, किनभने उनीहरूले मुद्राको मूल्य घटबड हुने जोखिम बिहोर्नु पर्दैन। रेमिटेन्सको अनुमान। भारतमा काम गर्ने लाखौँ नेपालीहरूले पठाउने पैसाको मूल्य निश्चित हुने हुँदा परिवारलाई आफ्नो बजेट योजना बनाउन सजिलो हुन्छ। अर्को आर्थिक स्थिरता। सानो अर्थतन्त्र भएको नेपालका लागि ठुलो अर्थतन्त्र भएको भारतसँगको आबद्धताले बाह्य आर्थिक झट्काहरूबाट बचाउन एङ्करको काम गर्छ। भनेको जस्तै चाहिँ कोरोना आयो, होइन, कोरोना आउँदाखेरि चाहिँ नेपालको अर्थतन्त्र चाहिँ नेपालको चाहिँ यदि पेग्ड नभएको भए चाहिँ नेपालले आफै त्यहाँनिर हरेक कुरासँग डिल गर्नु पर्थ्यो नि त, होइन, डलरसँग डिल गर्नु पर्थ्यो होला, अर्कोसँग डिल गर्नु पर्थ्यो होला। तर भारतसँग फिक्स्ड भएको कारणले चाहिँ भारत त अर्थतन्त्र ठुलो छ, उसले जुन कुरा डिल गरिरहेछ त्यो चाहिँ हामीतिर सिफ्ट भएर चाहिँ फिक्स एक्सचेन्ज रेटको माध्यमबाट हाम्रो मुद्रामा पनि सर्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो रोल चाहिँ कतिपय अवस्थामा भारतको अर्थतन्त्रले नै प्ले गरिदिन्छ। तर यस्तोमा चाहिँ फेरि भारतको अर्थतन्त्र क्र्यास भयो भने चाहिँ अब हाम्रो पनि सँगसँगै क्र्यास हुने सम्भावना पनि बढ्यो। त्यो चाहिँ हाम्रो डिसएडभान्टेज भयो फेरि। अनि चाहिँ हामीले फाइदाहरूमा मेनली पाँचवटा पोइन्ट सम्झिनु पऱ्यो। एउटा व्यापारिक सहजता, अर्को मूल्य स्थिरता, अर्को लगानीकर्ताको विश्वास भनेको भारतीय लगानीकर्ताको विश्वास, रेमिटेन्सको अनुमान, रेमिटेन्स भारतबाट जुन पैसा आउँछ त्यसको अनुमान, र आर्थिक स्थिरता। आर्थिक स्थिरता।